नेपालको राजनीतिमा अहिले एउटा घोषणाले भनौँ न ठुल्लै तरङ्ग ल्याएको छ। सरकारले भनेको छ अब पूर्व प्रधानमन्त्रीदेखि लिएर ठूला कर्मचारीसम्म सबैको सम्पत्ति छानबिन हुन्छ। अब यो खबरले एकातिर वाह केही हुन्छ कि भन्ने आशा जगाएको छ, तर अर्कोतिर मनमा एउटा प्रश्न पनि उब्जिन्छ, के यो साँच्चै सम्भव होला त? हो, आज हामीले केलाउने विषय पनि यही हो। के यो सम्पत्ति छानबिनको अभियानले साँच्चै कुनै परिणाम देला वा विगतमा जस्तै यो पनि एउटा राजनीतिक दाउपेच मात्रै बनेर हराउला? आउनुहोस्, यसका हरेक पाटालाई एक एक गरेर हेरौँ। ल, सरकारले त यसलाई महाअभियान नै भनेको छ। हुन त सम्पत्ति छानबिनको कुरा नेपालमा सुन्न थालेको धेरै भयो, यो नौलो होइन। तर यो पटकको घोषणामा केही यस्ता संकेतहरू देखिन्छन् जसले यसलाई अलि विशेष बनाएको छ। के हुन् त ती संकेतहरू? पहिलो कुरा त यो खोक्रो नारा मात्रै होइन, एउटा ठोस कदम चालिएको छ। सरकारले सन् 2048 सालपछिका सबै सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति अनुसन्धान गर्न एउटा उच्चस्तरीय समिति बनाउने निर्णय नै गरिसकेको छ। यसले के देखाउँछ भने सरकार सुरुमा त गम्भीर नै देखिन्छ। अनि यो अभियान कति महत्त्वपूर्ण छ भन्ने कुरा सरकारको 100 बुँदे सुशासन कार्ययोजना हेर्दा पनि थाहा हुन्छ। यो छानबिन त्यही कार्ययोजनाको एउटा प्रमुख अङ्ग हो। भन्नुको मतलब यो सरकारको टु do लिस्टमा एकदमै माथि छ। तर हेर्नुहोस्, घोषणा गर्नु र सफल हुनुमा आकाश पातालको फरक छ। विज्ञहरू के भन्छन् भने यो अभियान सफल हुन तीनवटा खम्बा एकदमै बलियो हुनुपर्छ। पहिलो, साँच्चै देश बनाउने राजनीतिक इच्छाशक्ति, कसैलाई बदला लिने भावनाले होइन। दोस्रो, अख्तियार जस्ता संस्थाहरू जसले कुनै पनि दबावमा नपरी स्वतन्त्र भएर काम गर्न सकुन्। र तेस्रो, प्रविधि र विज्ञता, त्यस्तो विज्ञता जसले चालक वा भान्सेको नाममा लुकाइएको सम्पत्ति पनि खोतल्न सकोस्। ल त, अब हेरौँ यो महाअभियानको रडारमा खासमा को को परेका छन्। अनुसन्धानको दायरा निकै फराकिलो बनाइएको छ र अलि रोचक पनि छ। पहिलो निशानामा परेका छन् सोर्स नखुल्ने तर खर्च भव्य हुनेहरू, मतलब जसको आम्दानी र जीवनशैली बीच कुनै तालमेल नै देखिँदैन। यस्ता व्यक्तिहरू छानबिनको पहिलो घेरामा पर्नेछन्। दोस्रो नम्बरमा आउँछन् नीतिगत तहमा बसेर खेल खेल्ने कर्मचारीहरू, खास गरी ठेकापट्टा, लाइसेन्स र नीति बनाउने ठाउँमा बसेर चलखेल गर्ने अनि अनुचित फाइदा लिनेहरू। तेस्रो समूह त झनै चाखलाग्दो छ, बेनामी सम्पत्तिका मालिकहरू, जसले आफ्नो कालो धन चालक, भान्से वा टाढाको कुनै नातेदारको नाममा लुकाएर राखेका छन्। अब उनीहरूको पनि खोजी हुने भएको छ। र चौथो, सायद सबैभन्दा शक्तिशाली समूह, नीतिगत भ्रष्टाचारीहरू। यिनीहरूले त सिधै मन्त्री परिषदबाट निर्णय गराएर राज्यलाई अर्बौंको नोक्सान पुर्याउँछन् र कानूनको छिद्रबाट सजिलै उम्किन्छन्। अब उनीहरूलाई पनि कानूनी कटघरामा उभ्याउने प्रयास हुँदैछ। ठिक छ, छानबिन भयो, मानौ कोही दोषी पनि ठहरियो रे, तब के हुन्छ? उसले कस्तो सजाय भोग्नु पर्ला? अब कुरा गरौँ यस अभियानलाई शक्ति दिने कानूनी हतियारहरूबारे। हाम्रो कानूनमा यसका लागि निकै कडा प्रावधानहरू छन्। खास गरी भ्रष्टाचार निवारण ऐन 2059 र सम्पत्ति शुद्धिकरण निवारण ऐनले नै यस्ता अपराधमाथि कारवाही गर्न बलियो आधार दिन्छन्। सजाय कति गम्भीर छ भन्ने कुरा यहाँ हेरौँ। भ्रष्टाचारमा 10 वर्षसम्म जेल हुन सक्छ। गैर कानूनी तरिकाले सम्पत्ति जोडेको रहेछ भने 2 वर्षसम्म जेल र त्यो सम्पत्ति नै जफत हुन्छ। अनि सम्पत्ति शुद्धिकरणमा त झन कडा, 15 वर्षसम्म कैद र जति भ्रष्टाचार गरेको हो त्यसको दोब्बर जरिमाना। त्यति मात्र होइन, यदि कोही ठूलो पदमा बसेर यस्तो गर्छ भने त सजाय झन थपिन्छ। तर सबैभन्दा ठूलो सजाय जेल र जरिवाना मात्रै होइन, त्यो हो उनीहरूको सार्वजनिक जीवनको अन्त्य। दोषी ठहरिएपछि भविष्यमा कुनै पनि सरकारी पद वा चुनावमा उठ्नै नपाउनुले उनीहरूको राजनीतिक करियरमा पूर्ण विराम लाग्छ। यहाँसम्म सुन्दा त सबै ठिकठाक र राम्रै लाग्छ, तर यो अभियानको बाटोमा फूल मात्रै होइन, काँडाहरू पनि छन्। र ती काँडाहरू सानोतिनो पनि होइनन्, एकदमै ठूला छन्। यो स्लाइडले आशा र यथार्थको तस्बिरलाई एकै ठाउँमा देखाउँछ। एकातिर जनताको समर्थन र केही हाई प्रोफाइल गिरफ्तारीले उत्साह त थपेको छ, तर अर्कोतिर वर्षौंदेखि जरा गाडेर बसेको भ्रष्टाचारको सञ्जाल, शक्तिशाली राजनीतिक दबाव र दशकौं पुराना केसमा प्रमाण जुटाउनु भनेको फलामको चिउरा चपाउनु जस्तै हो। मुख्य बाधाहरूलाई अझै केलाएर हेर्दा पहिलो हो धेरै पुराना केसहरूमा प्रमाण नै नभेटिनु। दोस्रो,
कानुनी छिद्रहरू प्रयोग गरेर मुद्दालाई वर्षौंसम्म लम्ब्याउने खेल। र तेस्रो, सबैभन्दा खतरनाक, जब अनुसन्धानको सुई आफ्नै नेतातिर सोझिन्छ, तब सुरु हुने राजनीतिक हस्तक्षेप।
अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौं। यी सबै सम्भावना र चुनौतीहरूको बीचमा के यो अभियान देशका लागि एउटा ऐतिहासिक अवसर हो वा केवल एउटा राजनीतिक भ्रम मात्र?
हामी नेपालीले सधैँ सुन्ने गरेको एउटा उखान छ नि, हात्ती आयो हात्ती आयो फुस्सा। अहिले आम मान्छेको मनमा डर पनि ठ्याक्कै यही छ। यत्रो तामझामका साथ यति ठूलो हल्ला खल्ला गरेर सुरु भएको यो अभियान कतै अन्तिममा गएर त्यही हात्ती आयो फुस्सा जस्तै त हुने होइन?
पक्कै पनि केही गिरफ्तारीहरूले सरकारले एउटा कडा सन्देश दिन खोजेको त देखिन्छ, तर गिरफ्तारी त सुरुवात मात्र हो। असली परीक्षा त अदालतमा प्रमाण जुटाएर दोषीलाई सजाय दिलाउनुमा छ।
त्यसैले अन्तिम प्रश्न फेरि एकपटक सोच्न बाध्य बनाउँछ। के यो कदम साँच्चै ऐतिहासिक बन्ला र सुशासनको एउटा नयाँ ढोका खोल्ला, वा यो पनि सत्ताको खेलमा देखाइने अर्को एउटा राजनीतिक नाटक मात्रै भएर टुङ्गिएला? यसको फैसला त समयले नै गर्नेछ।